ठिक छ? ए हेलो टेस्ट, हेलो हेलो, ठिक छ। म उहाँप्रति पनि हार्दिक आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। अब हामी आजको कार्यक्रमको अन्तिम वक्तातिर हामी लाग्दैछौँ। म अब आफ्नो महत्त्वपूर्ण विचारसहित।
जनप्रतिनिधि, त्यसको निम्ति उपयुक्त धरातल पनि छ। चितवनमा त एउटा समय यस्तो थियो, हरेक काम साइकलबाट। मेरो विवाह हुँदा पनि दुलै लिएर फर्किँदा म साइकल चढेरै फर्केँ हो। दाउरा काट्न गयो भने हाल्ने साइकलभित्रै चाहिँ अड्याएर दाउरा काटेर ल्याउने पनि साइकलमै हो। घाँस काट्न गयो भने घाँसका भारी पनि साइकलमा लादेरै ल्याउने हो। कारण हरेक काममा साइकल प्रयोग हुने यातायातको साधनको रूपमा त भइ नै हाल्यो। त्यसकारण यहाँ बहुआयामिक छ चितवन जिल्लामा साइकल। त्यसकारण चितवन जिल्लामा नै साइक्लिङ म्याराथनको आयोजना हुनु अर्को एउटा महत्त्वपूर्ण र अर्थपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। साइक्लिङ सङ्घका अध्यक्षजीले भन्नुभयो यसका धेरै विधा छन्। उहाँले सम्झाएपछि मैले पनि सम्झेँ। एसिया स्तरको त्यो साइक्लिङको पनि म प्रमुख अतिथि थिएँ त्यो प्रतियोगिताको। र साइकलमा फेरि म आफै पनि अहिले पनि हुन त अहिले केही महिनादेखि छोडेको छु, नत्र बिहान र बेलुका यही माइक के अरे माउन्टेन बाइकवाला साइकल नै म चलाउँछु। घरमा पनि आँगनमा घुमाइराख्छु मैले। अझ भन्ने हो भने साइकलमा त म कहिलेकाहीँ चितवन टप पनि भएको छु हाई स्कुलमा पढ्दा। साइकलमा सबैलाई जित्थेँ मैले। अनि हात छोडेर चलाउनेमा त म एक नम्बर नै थिएँ। कारण यो साइकल चितवन जिल्लाको लागि, हाम्रो परिवारको लागि र मेरो लागि पनि विशेष अर्थ रहेको छ। यो जानकारी आज प्रसङ्गले मैले तपाईँहरू सबैलाई गराएँ। र अब साइकलको अर्को आधुनिक अर्थमा भन्ने हो भने अहिले दुनियाँमा फेरि एकचोटि साइकलतिर फर्किने प्रयास भइराखेको छ। साइकललाई यातायातको साधनको रूपमा मात्रै होइन, खेल प्रतियोगिताको रूपमा, आर्थिक समृद्धिको आधारको रूपमा, स्वस्थ नागरिक निर्माणको रूपमा अनि अन्य खालको चाहिँ खर्च कटौतीका रूपमा पनि साइकललाई हेर्ने गरिएको छ। र नेपालमा पनि यो प्रक्रिया अगाडि बढाउने बारे जसरी साइक्लिङ एसोसिएसनका अध्यक्षले भन्नुभयो, म उहाँलाई धन्यवाद भन्न चाहन्छु। र अहिले भर्खरै युवा खेलकुद मन्त्रीको तर्फबाट यो प्रज्ञा स्मृति प्रतिष्ठान र यो खेलकुदसँग सम्बन्धित साइक्लिङ प्रक्रियालाई खेलकुद परिषदबाट निर्णय नै गरेर यसलाई क्यालेन्डरको रूपमा लैजाने, कार्यसूचीको रूपमा लैजाने जो घोषणा गर्नुभयो, मलाई लाग्छ यो धेरै महत्त्वपूर्ण घोषणा मन्त्रीजीले गर्नुभयो। मन्त्रीजीलाई म विशेष धन्यवाद भन्न चाहन्छु। यसले गर्दा अब वर्षेनी यो प्रतियोगिता आयोजना हुने र यसको गुण र स्तर बढ्दै जाने, यसको महत्त्व बढ्दै जाने हुन्छ भन्ने मलाई विश्वास लागेको छ।